ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। यहाँहरू सम्पूर्णलाई नमस्कार। जय श्री मुक्तिनाथ, जय श्री राधे। आज म बडा दशैं 2080 सालको विषयमा विभिन्न जानकारीहरू लिएर उपस्थित भएको छु। जस्तै देवीको पूजा कसरी गर्ने, घटस्थापना कसरी गर्ने, 9 दिनसम्म देवीको पूजा गर्दाखेरि कुन क्रमले पूजा गर्ने, स्थापना कसरी गर्ने, चढाउँदाखेरि कुन पछि कुन कुराहरू चढाउने, यी सबै विषयवस्तुहरू समेटिएको यो भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागतम सुस्वागतम। सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई बडा दशैं 2080 साल, त्यस्तै गरी 2023 को हार्दिक मङ्गलमय शुभकामना। र 2080 सालको आश्विन 28 गतेको दिन बिहान 11:29 हामीले घडालाई स्थापना गर्नेछौँ र प्रथम दिन हाम्रो घटस्थापनाको दिन शैलपुत्री नाम गरेकी देवीको पूजा गर्नेछौँ र शैलपुत्रीको पूजा गरेर हामी अगाडि बढ्नेछौँ। घडा कसरी स्थापना गर्ने र 9 दिनसम्म देवीको पूजाको क्रम के हुन्छ, कसरी हुन्छ भन्ने विषयवस्तुहरू हेर्नेछौँ। जस्तै हजुरहरूले देखिराख्नु भएको छ स्क्रिनमा नवदुर्गा पूजा भनेर छ। यहाँ पूर्व, पश्चिम, उत्तर, दक्षिणदेखि लिएर सबै यो विषयवस्तुहरू यहाँ छ। यसलाई हामीले क्रमैले हेर्नेछौँ। यहाँ क्रमैले हामीले हेर्दै जाँदा यहाँ सबैभन्दा यो विषयवस्तु छ। जस्तै हामीसँग छ यहाँ पहिला सुरुमा हामीले दीप कलश गणेश स्थापना गर्नुपर्छ। दीप कलश गणेशको लागि हामीले जस्तै यो दियो छ, अनि दियो सँगसँगै कलश, त्यस्तै गरी यतातिर बिचमा हामीले गणेशजीलाई राखेका छौँ। गरी दीप कलश गणेश सबैभन्दा पहिला हामीले राखिसकेपछि दीप कलश गणेशभन्दा पछि हामीले यसको दीप कलश गणेश पछिका विषयवस्तुहरूलाई हामीले जस्तै घडा स्थापना गर्नेछौँ। घडा स्थापना गर्नको लागि ईशान कोणमा सकेसम्म सबैभन्दा राम्रो पूर्व फर्केर हजुर पूजा गर्नुहुन्छ। जस्तै यहाँ आसन छ, आसनबाट हजुर पूर्व फर्केर पूजा गर्नुहुन्छ अनि भनेपछि यो घडालाई चाहिँ यतातिर राख्न सक्छौँ। सबैभन्दा क्रमैले हामीले यो विषयवस्तुहरूलाई हेर्नेछौँ। जस्तै यो एउटा मण्डप, यो वेदी एउटा हजुरले घरमा पूजा गर्ने ठाउँ हो। यो ठाउँलाई हामीले सबैभन्दा पहिला सुरुमा बुझ्नेछौँ। जस्तै यो ईशान कोणमा हजुरले स्थापना गर्ने घडालाई यो ठाउँमा हामीले राख्नेछौँ। सबैभन्दा तल धान राख्नेछौँ एउटा टपरीमा, त्यस्तै गरी चामल राख्नेछौँ अथवा एउटा काठको पिर्का जस्तो बनाएर त्यसलाई रातो कपडाले त्यसलाई बेरेर, रातो कपडाले त्यसलाई मोडेर त्यो माथि हामीले धान चामल राख्न सक्छौँ। अथवा भैँ छ भने भैँमै पनि हजुरले रेखी राखेर अष्टदल बनाएर हजुरले यो राख्न सक्नुहुन्छ। त्यस्तै गरी क्रमैले हामीले दीप कलश गणेशको पूजा, दीप कलश गणेश स्थापना गर्नेछौँ। सँगसँगै यहाँ बिचमा एउटा टेबल अथवा केही उच्च ठाउँमा देवीलाई राख्नेछौँ। देवीको एउटा आसनमाथि देवीको प्रतिमा छ भने प्रतिमा, मूर्ति छ भने मूर्ति, अथवा मूर्ति छैन भने हजुरले फोटो राख्न सक्नुहुन्छ। फोटोलाई पनि पूजा गर्न सकिन्छ। त्यस्तै गरी सँगसँगै यतातिर हामीले जमरा भनेर यहाँ मैले देखाएको छु। हजुरहरूले जमरा जहाँ छ खाली ठाउँ, खाली भएको ठाउँमा हजुरहरूले जमरा राख्ने ठाउँ गराउन सक्नुहुन्छ र एक ठाउँमा जमरा राख्न सक्नुहुन्छ। त्यो जमरा, अब जमरा पहेँलो हुनको लागि घामदेखि छोपिनु पर्यो, भित्र हुनु पर्यो। र विशेष गरी हामीले यहाँ ख्याल गर्नुपर्ने कुरा भनेको यो दियो, जुन दियो चाहिँ हामीले 9 दिनसम्मै बाल्नुपर्छ। 9 सुते बत्ती र 9 दिनसम्म हामीले बल्ने गरी यसलाई छोप्ने व्यवस्था कार्टुनभित्र अथवा कुनै तामाको भाँडो छ त्यो दियो नै राख्ने विशेष त्यसको पात्र पनि हुन्छ। दियोलाई विशेष गरी 9 दिनसम्म निरन्तर रूपमा बल्ने गरी राख्न सक्छौँ। घरमा बसिँदैन, कसैले त्यसको तेल हेर्न सकिँदैन, बत्ती हेर्न सकिँदैन भने पनि हजुरले यथासम्भव यो चिजलाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी बिचमा राखेर पूजा सामग्रीहरू छेउछेउमा राख्नेछौँ। यतातिर छेउमा यहाँ उत्तरतिर नाम लेखिएको छ पाद्य, अर्घ्य, आत्मनीय, पञ्चामृत, शुद्ध जल भनेर। यो क्रमैले यो पाँचवटा चिजहरू हो। यो पाँचवटा चिजमा हामीले पहिला सुरुमा के गर्नेछौँ भने जस्तै पाद्य, अर्घ्य, आत्मनीय, शुद्ध जल, पञ्चामृत, शुद्ध जल भनेको यो पाद्य जल भनेको भगवानको खुट्टा धुने जल र यसको प्रयोग कहाँ आउँछ, कसरी आउँछ भनेर पनि हामीले योभन्दा अहिले एकैछिनमा केही बेरमा यो विषयवस्तुलाई हेर्नेछौँ। त्यस्तै गरी यो स्थापना गर्ने क्रम मात्रै हजुरले राख्दाखेरि कसरी राख्ने भन्ने यो क्रम मात्रै हो। त्यस्तै गरी दोस्रो नम्बरमा छ अर्घ, तेस्रो नम्बरमा छ फेरि आचमनीय जल छ, त्यस्तै गरी यहाँ पञ्चामृत छ, त्यस्तै गरी फेरि शुद्ध जल छ। यो हामीले यही क्रमले राख्नेछौँ। र यस्तै गरी दीप, कलश, गणेश अनि ईशान कोणमा घट जुन स्थापना गरिएको घडा र त्यस्तै गरी एउटा दुर्गा सप्तशती चण्डीको पुस्तक हजुरहरूले अनिवार्य रूपमा सप्तशती चण्डीको पुस्तक चाहिँ घरमा ल्याएर राख्नुपर्ने हुन्छ। सम्भव हुन्छ भने सम्भव हुने जति सबैले यो सप्तशती चण्डीको पुस्तक 9 दिनसम्म पाठ गर्ने, चण्डी कवच पाठ गर्ने, सकिन्छ भने पुरा चण्डी पाठ गर्ने, अझै त्यसमा पनि सकिन्छ, अझै विशेष तरिकाले सकिन्छ। आफूले यसको विशेष व्रत गरिराख्नु भएकालाई त धेरैलाई थाहा छ। यी सबै कुराहरू हजुरहरूले अथवा उहाँहरूको लागि सबै कुराहरू यी आवश्यकता छैन, हजुरहरूले गरिराख्नु भएको पनि छ। केही गरी नयाँ विधि विधानहरू आउँछ कि भनेर हजुरहरू चाहिराख्नु भएको छ अथवा केही नयाँ विधि विधान सिकिन्छ कि भन्ने मात्रै होला सधैँ गरिरहेकालाई, र नयाँको लागि यो एकदमै विशेष छ। सबैजनाले ध्यान दिएर यो विषयवस्तुलाई हेर्नुभयो भनेपछि पक्कै पनि यो विषयवस्तुले हजुरलाई यो नवदुर्गाको 9 दिनसम्म भगवती दुर्गाको पूजा गरेर, दुर्गाको पूजा गर्नाले हामीले बल, बुद्धि, विजय, त्यस्तै गरी लक्ष्मी, कीर्ति, पुत्र, धन, धान्य आदि हामीले सबै प्राप्त गर्नेछौँ। त्यस्तै गरी दीर्घायु प्राप्त गर्नेछौँ र दीर्घायु प्राप्त सँगसँगै हामीले यो लोकमा विशेष देवीको कृपा प्रसाद हामीमाथि रहिरहनेछ र परलोकमा जाँदाखेरि पनि हामी मोक्ष प्राप्तिको लागि पनि यो देवीको पूजा उपासना विशेष गरी एकदमै महत्त्वपूर्ण रहन्छ। र यो विशेष गरी यो अहिलेको आश्विनको जुन यसलाई हामीले बसन्ती नवरात्रि अथवा शारदीय नवरात्रि भनेर पनि भनिन्छ, यो चाहिँ देवीको एकदमै विशेष पूजा गर्ने, शक्तिको उपासना गर्ने दिन भएको हुनाले तन्त्र मन्त्र गर्ने तान्त्रिक गुरुहरूले पनि एकदमै धेरैभन्दा धेरै पूजा उपासना गर्नुहुन्छ र सबैले गुरुहरू सँगसँगै सबैले हामीले यसको पूजा उपासना गर्नेछौँ र यथाशक्ति यथाभक्ति आफूले सके जति पूजा उपासना गर्नेछौँ। यो विधि स्थापना यसरी गरेर हजुरले पश्चिमतर्फ हजुरले आसन राखेर पश्चिमबाट हजुर पूर्वतर्फ फर्केर यसरी देवीको पूजा गर्न सक्नुहुन्छ। यो सबैभन्दा राम्रो हजुरको चाहिँ एउटा विधि विधान हो भनेर पनि बुझ्न सक्छौँ। र त्यो केही गरी हजुरको घरमा ठ्याक्कै यस्तै छैन भने पनि विशेष गरी यो पूजाको बेलामा अथवा यो नवरात्रिभरि हजुरले यो जुन घडा स्थापना गर्नुहुन्छ, यो स्थापना गर्ने घडा चाहिँ उत्तरतिर होस् र विशेष गरी ईशान हुँदैन भने केही गरी हजुरको चाहिँ आसन पूर्वतिर छ, आसन पूर्वतिर भएर हजुरले पश्चिम फर्केर पूजा गरिराख्नु भएको छ भने पनि यो कलशलाई यो वायव्य कोणमा विशेष गरी अब यतातिर दीप कलश गणेश हजुरले क्रमैले राख्नुभयो भने पनि यसलाई चाहिँ उत्तरैतिर पारेर उत्तर दिशातर्फ पारेर राख्न सक्नुहुन्छ। कसैको केही गरी दक्षिणै फर्केर पूजा गर्छु मैले, मेरो घरमा त्यस्तो खालको ठाउँ छ भन्नुहुन्छ भने हजुरहरूले चाहिँ आफ्नो कस्तो अवस्था परिस्थिति छ त्यो अवस्था परिस्थितिलाई हामीले जस्ताको तस्तै कमेन्टको माध्यमबाट जानकारी गराउनु भयो भने हामीले हजुरले के गर्ने कसरी गर्ने भनेर पनि फेरि यस्तै भिडियोहरू बनाएर हजुरहरूलाई जानकारी दिनेछौँ। त्यस्तै गरी अब यो विषय सँगसँगै हामी अब योमा पूजा गर्दाखेरि यो त भयो एउटा स्थापना गर्ने क्रम। स्थापना गरे सँगसँगै हामी स्थापना गरेर मात्रै हुँदैन, स्थापना सँगसँगै हामीले पूजा पनि गर्छौँ। यो पूजाको क्रम छ। यो पूजाको क्रममा हामीले सबैभन्दा पहिले ध्यान दिनुपर्ने कुरा छ पूजामा विशेष गरी नवदुर्गा पूजा, यहाँ पूजा क्रम भनेर दिएको छ। पूजा क्रममा हामीले यहाँ पहिला सुरुमा यो पूजाको क्रमलाई हामीले हेर्नेछौँ। जस्तै पहिला सुरुमा हामीले के गर्ने, आचमन गर्ने। आचमन गर्ने भनेपछि पञ्चपात्रो आचमनी भनेर तामाको भाँडा हुन्छ, तामाको चम्चा हुन्छ, त्यो चम्चाले हामीले देब्रे हातले त्यसलाई समाउनेछौँ र त्यस्तै गरी दाहिने हातमा पानी राखेर दाहिने हातले यसरी पिउनेछौँ। पिउँदाखेरि विशेष गरी तिनवटा यो तीर्थहरू हुन्छन्, अगाडिको यो चाहिँ देवतालाई दिने र यो ऋषिलाई दिने र त्यस्तै गरी हामीले गर्दाखेरि पितृलाई दिँदाखेरि पितृलाई तर्पण आदि क्रियाहरू गर्दाखेरि यो मुद्रा अथवा यो चाहिँ प्रयोग गरिन्छ, तीर्थ, काय तीर्थ अथवा पितृतीर्थ भनेर हामीले भन्छौँ। र ब्रह्मतीर्थ भनेर यो अगाडिको भाग ब्रह्मतीर्थ हुन्छ। हामीले यहाँदेखि आचमन गर्नेछौँ यसरी र तिनचोटि पुरुषहरूले केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भनेर, त्यस्तै गरी अब स्त्रीहरूले देवीकै कुनै नाम भनेर तिनवटा नाम भनेर हजुरहरूले आचमन गर्न सक्नुहुन्छ। र चारौँचोटिको पालोमा चारौँचोटि हजुरले त्यो चम्चाले राखेको जलले हात धोएर राख्न सक्नुहुन्छ, त्यो हातलाई सफा गर्न सक्नुहुन्छ। आफ्नो उपवस्त्रमा अथवा सँगै रहेको केही पुस्ने भाँडोमा कपडामा हजुरले पुस्न सक्नुहुन्छ। छेउमा एउटा पात्र राखेर राम्रोसँग हात धोएर गम्छामा पुछेर हजुर प्रक्रियामा अगाडि यो पूजाको क्रममा अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै गरी शिखाबन्धन, त्यस्तै गरी प्राणायाम भनेको हजुरले अब यो गरिराख्नु भएकै छ होला पक्कै पनि। प्राणायाम भनेको हजुरलाई पक्कै पनि थाहा हुनुपर्छ र थाहा छ पनि। र प्राणायाम भनेको हामीले सासको गतिलाई नियन्त्रणमा राख्नेछौँ। पूजा भएर हामीलाई श्वास प्रश्वासको गतिले हामीलाई एकदमै राम्रोसँग साथ दियोस् भनेर कम्तीमा 3 चोटि, 7 चोटि, 5 चोटि अथवा सकिन्छ भने धेरैचोटि प्राणायाम गर्नेछौँ। गायत्री मन्त्र आउँछ भने गायत्री मन्त्रले प्राणायाम गर्नेछौँ अथवा आउँदैन भने हजुरलाई जुन मन्त्र आउँछ त्यही मन्त्र भन्दै सास एक नाकको एकतिरबाट तान्दै अर्कोतिरबाट सासलाई छोड्दै गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामी बस्छौँ, आसनमा बस्छौँ अनि शुद्ध आसनमा बस्छौँ, आचमन गर्छौँ, शिखा बन्धन गर्छौँ, त्यस्तै गरी प्राणायाम गर्छौँ। स्त्रीहरूले फेरि शिखा हुँदैन, कसरी शिखा बन्धन गर्ने भनेर भन्नुहोला। स्त्रीहरूले शिखा बन्धन गर्नु पर्दैन, पुरुषहरूले शिखा बन्धन गर्नु पर्यो जसको शिखा छ। शिखा छैन भने शिखालाई छुन सक्नुहुन्छ, यसरी हातले शिखालाई छोएर केही भन्न सक्नुहुन्छ, मन्त्रहरू आउँछ भने मन्त्रहरू हेर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। त्यस्तै गरी दीप पूजा गर्नेछौँ, त्यसपछि दीप प्रज्वलन गर्नेछौँ। दीप प्रज्वलन गरेर हामीले दीपमा फुल अक्षता फलफुल मिठाईहरू केही चढाउनेछौँ थोरै मात्रै, र त्यसको विशेष पूजाक्रम अगाडि आउँछ। र त्यस्तै गरी सङ्कल्प गर्नेछौँ, विशेष गरी मानसिक रूपमा सङ्कल्प गर्नेछौँ। मानसिक सङ्कल्प भनेको हामीले मैले यो 9 दिनसम्म यो विधिले यस्तै यस्तरी यो विधिद्वारा चाहिँ मैले 9 दिनसम्म व्रत गर्छु, पूजा गर्छु भनेर हामीले मानसिक रूपमा सङ्कल्प गर्नेछौँ। जसले घरमा ब्राह्मण बोलाएर पाठ गर्नुहुन्छ, पाठ गराउनुहुन्छ, उहाँहरूको लागि त ब्राह्मणले नै सबै कुराहरू भनेर सिकाउनुहुन्छ, गराउनुहुन्छ। र केही गरी आफूले गर्नु पर्यो भने घरमा आफूले गरिँदैछ, पण्डित पनि कोही बोलाइएको छैन, गुरुहरू आउनुहुन्न, आफूले आफै गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा हामीले मानसिक सङ्कल्प गर्न सक्छौँ। मानसिक सङ्कल्प भनेको जौ, तेल, कुश हातमा लिएर, जल लिएर मैले यस्तो यस्तो यो 9 दिनसम्म, यो आजदेखि सुरु भएर नवरात्रिको यो 9 दिनसम्म मैले यो विधि विधानद्वारा आफूले जति सक्नुहुन्छ त्यो यो विधि विधानद्वारा चाहिँ मैले यस्तो यस्तरी दीप कलश गणेशसहित नवदुर्गा देवीको पूजा गर्छु भनेर हजुरले त्यो जौ तेल कुशलाई भगवतीको अगाडि राख्न सक्नुहुन्छ। र त्यस्तै गरी सङ्कल्प गरिसकेपछि हजुरले अर्घ निर्माण गर्नुपर्छ। अर्घ निर्माण गर्दाखेरि के के चिज आवश्यकता पर्छ भनेर पनि यहाँ अर्घको लागि 8वटा चिजहरू आवश्यकता हुन्छन्। जल राख्ने, कुश राख्ने, दुध, दही, दुबो, अक्षता, तिल र सुपारी, अथवा सुपारीको ठाउँमा हामीले अरू कुनै फलहरू राख्न पनि सक्छौँ। यसरी हामीले 8वटा चिज राखिसकेपछि अर्घ निर्माण हुन्छ। त्यस्तै गरी शङ्ख घण्ट पूजा गर्ने, त्यसपछि शङ्ख घण्ट पूजा गरेर दीपको पूजा गर्ने। दीपको पूजा गर्दाखेरि पनि हामीले चन्दन, अक्षता, धूप, बत्तीदेखि लिएर दक्षिणा सबै कुराहरू चढाउन सक्छौँ। कसरी चढाउने क्रम कसरी भनेर भन्दाखेरि यहाँ षोडशोपचार पूजा भनेर छ, यो सबैमा यसै गरी पूजा गर्न सक्छौँ। त्यसै गरी त्योभन्दा पछि कलशको पूजा गर्नेछौँ। कलश हामीले नित्य घरमा राखेको कलश छ भने त्यो कलशमा पूजा गर्नेछौँ, छैन भने यही नवदुर्गाको लागि विशेष कलश राख्नेछौँ माथि स्थापनामा देखाए जस्तै गरी। त्यस्तै गरी त्यो कलशमा तल धान राख्नेछौँ एउटा टपरीमा, एउटा टपरीमा चामल राख्नेछौँ, त्यो माथि कलश राख्नेछौँ। कलशमाथि नरिवल राखेर नरिवललाई रातो कपडाले व्यवस्थित गर्नेछौँ, त्यसलाई बेर्नेछौँ। त्यस्तै गरी कलशको पूजा गरिसकेपछि गणेशको पूजा गर्नेछौँ। गणेशको पूजा गरिसकेपछि हामीले अन्तिममा प्रधान देवता अथवा प्रधान देवी, त्यो मण्डपमा रहेको सबैभन्दा प्रधान देवी देवताको अन्तिममा पूजा हुने भएको हुनाले हामीले अन्तिममा देवीको पूजा गर्नेछौँ र देवीको पूजाको आरतीको क्रमबाटै हाम्रो त्यो पूजा चाहिँ त्यो दिनको लागि टुङ्गिनेछ। र सबैभन्दा पहिला हामीले यो पूजाको क्रम यो भयो। अब हामीले पूजा गर्दाखेरि कसरी पूजा गर्ने भनेर यहाँ जस्तै पहिला सुरुमा हामीले ध्यान गर्ने। ध्यान गर्नको लागि हजुरले जस्तै जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी भनेर आउन सक्छ। यो अधिकतर सबैले आउँछ, महिला पुरुष सबैलाई। र यो एउटा देवीको कुनै पनि मन्त्र भनेर हजुरले ध्यान गर्न सक्नुहुन्छ, अथवा आउँदैन भने नवार्ण मन्त्र भनेर छ, त्यो ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर देवीको नवार्ण मन्त्र। यो मन्त्रले पनि हामीले देवीको हे जगदम्बा देवी माता भगवती महाकाली महालक्ष्मी महासरस्वती देवी, मैले हजुरको पूजा गर्दैछु, मैले हजुरलाई आह्वानको लागि ध्यान गरेँ भनेर भन्ने र ध्यान गरेर पुष्प चढाउने र आह्वान गर्ने, हे देवी आउनुहोस् यहाँ, मैले मेरो पूजालाई स्वीकार गर्नुहोस् भनेर भन्ने। त्यस्तै गरी सँगसँगै अब यहाँ त्यसपछि आसन दिने, बोलाइसकेपछि आसन दिएर पाद्य भनेको जुन हामीले अघि पाद्य, अर्घ्य, आचमनीय, पञ्चामृत र शुद्ध जल भनेर राखेका थियौँ, त्यो पाद्य भनेको सबैभन्दा पहिला सुरुमा के गर्ने, भगवान आह्वान गर्ने। आह्वान गरेर आइसकेपछि भगवान गेटमा आउनुभयो अथवा हाम्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला सुरुमा खुट्टा धोइदिने, पाउ प्रक्षालन गर्ने, त्यसलाई चाहिँ पाद्य भनेर भनिन्छ। पादयो पाद्यम समर्पयामी भन्न सकिन्छ। त्यस्तै गरी अर्घ्य, यसले चाहिँ हात शुद्ध गर्ने, भगवानको हातहरू शुद्ध गरिदिनको लागि हामीले अर्घ्य भगवानलाई निवेदन गर्न सक्छौँ। यो सबैलाई दीप पूजा गर्दाखेरि दीपलाई, कलश पूजा गर्दाखेरि कलशमा भएका कलशमा पूजा गरिने वरुण देवताको, त्यस्तै गरी गणेशको पूजामा पनि हामीले यही गर्न सक्छौँ र दुर्गा देवीको नवदुर्गाको पूजा गर्दाखेरि पनि हामीले यही क्रमलाई अपनाउन सक्छौँ। त्यस्तै गरी आचमन भनेको तेस्रो नम्बरको हाम्रो जल हुन्छ। तेस्रो नम्बरको जलले हजुरले एक चम्चा जल, त्यो आचमन भनेको, त्यो अर्घ्य भनेको चाहिँ जस्तै एउटा बुझ्नको लागि मात्रै, फेरि हजुरले ठ्याक्कै यही कुरालाई चाहिँ धेरै गहिरिएर नबुझ्नु होला, यो मैले बुझाउनको लागि मात्रै भने। जस्तै मान्छे आइसकेपछि पाद्य भनेको पाउ धोइयो, त्यसपछि हात धुनको लागि हातमा साबुन लगाए जस्तै हामीले चाहिँ अर्घ्यले हामीले हातमा भएका चिजहरूलाई मार्नेछौँ अथवा त्यसलाई साबुन लगाए जस्तै प्रयोग गर्नेछौँ र त्यस्तै गरी त्यसपछि आचमनीय जलले हामीले त्यसलाई शोधन गर्नेछौँ र त्यसपछि स्नान गर्नेछौँ। विशेष गरी हात धोएर भित्र प्रवेश गरिसकेपछि त्यसपछि हामीले कपडा आदि खोलेर, हामीले घरदेखि बाहिरबाट आउँदाखेरि कपडा आदि खोलेर हामी बाहिरै हात खुट्टा धोएर शुद्ध भएर घरभित्र प्रवेश गरेर कपडा खोलेर नुहाउन छिरेको जस्तै गरी अब यहाँ भगवान् पनि आउनुभयो, हजुरले भगवान्को खुट्टा धोइदिनु भयो, हात धोइदिनु भयो, घरभित्र प्रवेश गराउनु भयो। प्रवेश गराइसकेपछि हजुरले अब भगवानलाई नुहाइदिनु पर्यो। कसरी नुहाउने भन्दा स्नानको क्रम छ यहाँ। दुध पहिला सुरुमा दुधले नुहाउने, अनि यो प्रत्येक चिजले नुहाइसकेपछि फेरि शुद्ध जलले स्नान गराउने। दुध भगवानलाई दुधले स्नान गराउने, फेरि त्यसपछि शुद्ध जलले स्नान गराउने, त्यसपछि दहीले स्नान गराउने, दहीपछि पनि शुद्ध जलले स्नान गराउने, त्यसपछि घिउले, घिउ भगवानको प्रतिमा छ, मूर्ति छ भनेपछि हजुरले मूर्तिमा एकदमै राम्रोसँग लेपन गर्न सक्नुहुन्छ। फोटो हो भने फोटोमा हजुरले थोरै थोरै छेउमा मानसिक रूपमा सम्झेर भगवानलाई स्नान गराएको सम्झेर थोरै थोरै फोटो नबिग्रिने गरी हजुरले चढाउन सक्नुहुन्छ, अर्पण गर्न सक्नुहुन्छ। त्यस्तै गरी मह गर्ने, चिनी, त्यसै पञ्चामृत, अनि त्यो जुन चन्दन हुन्छ, अष्टगन्ध चन्दन भनेर, अथवा अरू कुनै पनि हजुरसँग टिका छ, चन्दन छ भने रक्त चन्दन, रातो चन्दन हुनसक्छ अथवा पहेँलो चन्दन हुनसक्छ। त्यो चन्दनले चन्दन पानीमा हालेर घोलेर पातलो बनाएर भगवानको माथि दुध जस्तै सर भगवानलाई स्नान गराउन मिल्ने गरी बनाएर त्यो चन्दनले स्नान गराउने। त्यसपछि चन्दनपछि अन्तिममा हामीले शुद्ध जलले स्नान गराउनेछौँ। शुद्ध जलले स्नान गराएर भगवानलाई कपडाले पुछेर एकदमै ठ्याक्क अब पूजा गर्न राख्नको लागि कपडा लगाइदिनको लागि रेडी बनाएर भगवानलाई पुछेर शुद्ध बनाएर राख्नेछौँ। त्यसपछि स्नानपछिको क्रममा हामीले भगवानलाई वस्त्रहरू लगाइदिनेछौँ। र त्यो वस्त्रपछि उपवस्त्र भनेको हामीले माथि राखेको उपवस्त्र हुन्छ, त्यो उपवस्त्र भगवानलाई लगाइदिनेछौँ। जस्तै माथि हामीले च्यादर लगाउँछौँ अथवा सल राख्छौँ, त्यस्तै भगवानलाई माथि राख्ने कपडा एउटा उपवस्त्र प्रदान गर्नेछौँ, भगवानलाई चढाउनेछौँ। त्यस्तै गरी आभूषण भनेको सबै प्रकारका आभूषणहरू चढाउनेछौँ, लगाउनेछौँ, भगवानलाई लगाइदिनेछौँ। त्यस्तै गरी चन्दन लगाइदिनेछौँ, त्यस्तै गरी रक्त चन्दन लगाइदिनेछौँ, सिन्दुर लगाइदिनेछौँ, कुमकुम लगाइदिनेछौँ। इतर भनेको हामीले बास्नादार चिजहरू, सेन्टहरू छ भने भगवानलाई सेन्टहरू छर्दिन राखिदिन, भगवानको हामीले काखीमा हाने जस्तै गरी सेन्टहरू हामीले प्रयोग गरिदिन सक्छौँ भगवानको लागि पनि, त्यस्तै गरी प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अक्षता हामीले लगाइदिन सक्छौँ, फुलमाला भगवानलाई अर्पण गर्न सक्छौँ। त्यस्तै गरी अब हामीले भगवानलाई दुबो अर्पण गर्न सक्छौँ। अनि त्यसपछि धूप र दीप हामीले बालेर देखाउनेछौँ। त्यस्तै गरी त्यसपछि नैवेद्य, भगवानको लागि जुन तयार गरिएको जुन नैवेद्य हुन्छ त्यो नैवेद्य चढाउनेछौँ। नैवेद्यपछि ऋतुफल भनेको समय अनुसार पाइने, ऋतु अनुसार पाइने फललाई ऋतुफल भनेर भनिन्छ। त्यो समय सापेक्षित फल हामीले अर्पण गर्नेछौँ। त त्यसपछि पान अर्पण गर्ने र अनि हामीले दक्षिणा र विशेष आरती जुन अन्तिमको हाम्रो पूजाको आरती हुन्छ त्यो आरती गर्नेछौँ र ऐना भगवानलाई देखाउनेछौँ, चमर डोलाउनेछौँ। त्यस्तै गरी मन्त्र जप भनेको देवीको मन्त्र, कुनै पनि हजुरले देवीको मन्त्र जप गर्न सक्नुहुन्छ। अथवा यो पूजापछि हजुरले पाठ गर्नुहुन्छ, चण्डी पाठ गर्नुहुन्छ, पुरा पाठ गर्नुहुन्छ भने पाठ गर्न सक्नुभयो। पाठ गर्नुहुन्न भने हजुरले पाठ सुन्न सक्नुहुन्छ। पाठ आफूले थोरै मात्रै गर्छु भन्नुहुन्छ भने कवच मात्रै भए पनि पाठ गर्न सक्नुहुन्छ। त्यो गर्नुहुन्न भने हजुरले मन्त्र मात्रै भए पनि 108 पटक ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर यो मन्त्रलाई हजुरले जप गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी जप गरिसकेपछि हजुरले प्रदक्षिणा घुम्न मिल्ने ठाउँ छ, घर वरिपरि मन्दिर वरिपरि घुम्न मिल्छ, अथवा त्यो भगवानलाई पूजा गरेको ठाउँमा प्रदक्षिणा गर्न मिल्छ भने प्रदक्षिणा गर्न सक्छौँ, नत्र भने हामीले हातमा जल लिएर जलले यसरी घुमाउन सक्छौँ। र त्यस्तै गरी त्यसपछि अन्तिममा हामीले पुष्पाञ्जली गर्नेछौँ र पुष्पाञ्जली गरिसकेपछि हाम्रो यो पूजा आजको लागि अथवा पहिलो दिनको लागि हाम्रो घटस्थापनाको लागि यो पूजा यो क्रम भयो। घटस्थापनापछि हामीले दोस्रो दिनदेखि अब आवाहन त हामीले पहिलो दिन गरिसकिएको हुन्छ, त्यो बाहेक पहिला सुरुमा ध्यान गर्ने, त्यसपछि आसन भगवानलाई फेरि आसन नयाँ आसन दिने अनि पाद्य अर्घ्य आचमनीय गरेर हामीले क्रमैले यही क्रमले पूजा गर्न सक्छौँ। र यतातिरको यो क्रम पनि यस्तै गरी र यो षोडशोपचारको षोडशोपचार भनेर यहाँ 16वटा विशेष तरिकाका पूजा विधिहरू हुन्छन् र यहाँ 16वटा भन्दा धेरै पनि छन्। हजुरहरूलाई सबै कुराहरू यहाँ समेट्दाखेरि 16 भन्दा धेरै पनि भएका छन् र यी सबै कुराहरूलाई हामीले ध्यान दिएर यसरी हेर्नेछौँ। र यो हेरिसकेपछि यो विषयवस्तुहरू हामीले राम्रोसँग बुझ्यौँ भने हजुरहरूले यसलाई लेखेर राख्न पनि सक्नुहुन्छ। सँगसँगै यहाँ पञ्चामृतमा 5वटा चिजहरू हुन्छन्। पञ्च अमृत, 5वटा अमृत मिलेर बनेको चिजलाई पञ्चामृत भनेर भनिन्छ। दुध, दही, घिउ, मह, चिनी, त्यस्तै गरी पञ्चपल्लव, आँप, बर, पिपल, डुम्री, पाखरी। र केही गरी हजुरले यो 5वटा छैन भने आँप, बर, पिपल त पक्कै पनि सबैको घरमा मिल्छ, अशोक आदि हुन्छन् होइन। त्यस्तै गरी 5वटा वनस्पतिका हरिया पातहरू हामीले त्यो कलशमा राख्न सक्छौँ र त्यस्तै गरी अर्घमा हामीले यी 8वटा चिजहरू राख्न सक्छौँ। यो विषयवस्तुहरू हामीले यसरी यो विषयवस्तुलाई सबैलाई यो पूजाका क्रमलाई हजुरले लेखेर राखेर पनि हजुरले यसलाई हेर्न सक्नुहुन्छ, अथवा यो स्क्रिनसट गरेर हजुरले राख्नुभयो मोबाइलमा भने पनि पूजा गर्दाखेरि यही क्रमले हेर्दै पूजा गर्दै गर्न सक्नुहुन्छ। यो तरिकाले पूजा गर्नुभयो भने हजुरले 9 दिनसम्म यसरी पूजा गर्ने र पूजा गरिसकेपछि अब हामीले यो पहिलो दिनको पूजा भयो, पहिलो दिनको बिहानको हामीले प्रातःकालीन पूजा सक्छौँ र पूजा सकिसकेपछि हामीले घटस्थापना गर्छौँ अथवा घटस्थापना गरेर घटस्थापना त्यो घडाकै छेउमा देवीको प्रतिमा राख्छौँ। घडा यो सबै स्थापना गरेर घडा स्थापना गर्ने साइडमा हामीले यो सबै पूजा गर्नेछौँ र पूजा गरिसकेपछि हामीले घरभन्दा बाहिर भएका नजिकमा भएका देवीका मन्दिरहरू अथवा नजिकमा भएका हाम्रा देवीका विशेष स्थापना गरेको देवी स्थापना गरेको ठाउँहरूमा दर्शन गर्न सक्छौँ। त्यस्तै गरी केही गरी फोटो, हामीसँग फोटो छैन भनेपछि अथवा प्रतिमा छैन, मूर्ति छैन, घरमा फोटो छैन भने फोटो किन्दाखेरि हामीले 9वटा नवदुर्गाको देवीको भएको फोटो हामीले यस्तो फोटोहरू किन्न सक्छौँ। त्यस्तै गरी घर नजिकै भएका देवी दुर्गा देवीहरूको मन्दिरमा दर्शन गर्न सक्छौँ, दर्शन गर्ने, मन्दिरमा जाने। त्यस्तै गरी मन्दिरको वरिपरि दियोहरू राखिएको हुन्छ, 108वटा दियोमा बत्ती बाल्ने, 9 सुते बत्ती। त्यस्तै गरी प्रत्येक दिन सकिन्छ भने कन्यालाई भोजन गराउने, त्यस्तै गरी ब्राह्मण भोजन गराउने, सकिँदैन भने अन्तिममा फेरि हामीले नौौँ दिनको दिन हवन गरेर त्यसपछि कन्यालाई खुवाउने त्यसको विधि पनि छ। र त्यस्तै गरी यस्तै गरी हाम्रो प्रथम दिन व्यतीत हुन्छ। प्रथम दिन व्यतीत भएपछि हामीले विशेष गरी त्यहाँ यी सबै कुराहरूलाई ध्यान दिन्छौँ र देवी भागवत सुन्छौँ, देवी भागवत पाठ गर्छौँ अथवा सप्तशती चण्डीको पूजा गर्छौँ, पाठ गर्छौँ अथवा नवार्ण मन्त्र जुन ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने यो मन्त्र छ, यो मन्त्रको जप गर्नेछौँ। र यसै गरी हाम्रो प्रत्येक दिन त्यही पूजाक्रम दोहोरिन्छ। दोस्रो दिन हामीले ब्रह्मचारिणीको पूजा गर्नेछौँ, तेस्रो दिन चन्द्रघण्टाको पूजा गर्नेछौँ, त्यस्तै गरी चौथो दिन हामीले कुष्माण्डाको पूजा गर्नेछौँ, पञ्चम दिन हामीले पाँचौँ दिनको दिन स्कन्द माताको पूजा गर्नेछौँ, छैटौँ दिनको दिन कात्यायनीको पूजा गर्नेछौँ, त्यस्तै गरी सातौँ दिनको दिन हामीले कालरात्रिको पूजा गर्नेछौँ र फुलपाती भित्र्याउनेछौँ बिहान 8:24। र फुलपाती भित्र्याउनको लागि अपराह्नमा पनि फुलपाती भित्र्याउने विधि विधान शास्त्रहरूमा रहेको छ। र हामीले पहिल्यै दिन जस्तै यो सातौँ दिन हामीले फुलपाती भित्र्याइन्छ भनेपछि छैटौँ दिनकै दिन साँझ हामीले फुलपाती भित्र्याउनको लागि चाहिँ त्यसको निमन्त्रणा भनेको जस्तो निमन्त्रणा गर्ने पनि विधि विधान छ। हजुरले पण्डितजी बोलाएर हजुरले घरमा देवीको पूजा उपासना गर्दै हुनुहुन्छ भने उहाँले सबै यो विषयवस्तुहरू हजुरहरूलाई क्रमैले गराउनु हुनेछ। केही गरी आफूले पूजा गर्नु पर्यो, आफूले घरमा पण्डितजीहरू बोलाउने माहौल मिलेको छैन भने हजुरले अघिल्लो दिन छैटौँ दिनकै दिन षष्ठीकै दिन हजुरहरूले यो फुलपाती भित्र्याउनको लागि चाहिँ फुलपातीलाई हामीले भोलि फुलपाती भित्र्याउँछौँ भनेर देवीसँग प्रार्थना गरेर अथवा फुलपातीलाई हामीले भोलि चाहिँ यस्तो यस्तो गर्नेछौँ भनेर केही आफूले मानसिक रूपमा केही कुराहरू भन्न सक्नुहुन्छ। र त्यसरी चाहिँ फुलपाती भित्र्याउनको लागि फुलपातीलाई निमन्त्रणा गर्ने विधि विधान पनि शास्त्रहरूमा छन्। र हामीले सामान्य रूपमा धेरैले घर परिवारमा घरमा गर्दाखेरि गर्दैनौँ, मन्दिरहरूमा यसको सबै विधि विधानका साथ पूजा विधि हुन्छ। र त्यस्तै गरी हामीले सातौँ दिनको दिन कालरात्रिको पूजा गरेर फुलपाती बिहान 8:24 भित्र्याउनेछौँ। केही गरी हजुरहरूको चलन अनुसार प्रचलन अनुसार साँझमा, अपराह्नमा, दिउँसो 3 बजे, 4 बजे अथवा 5 बजे सन्ध्याकालीन अवस्थामा भित्र्याउने गर्नुभएको छ भने पनि त्यो ठिक गलत भन्ने कुरा, सही हो गलत हो भन्ने कुरा हजुरले पछि गर्नुहोला अथवा जानकार व्यक्तिसँग सोधेर हजुरले अनुकूल समयमा, राम्रो समयमा सकेसम्म यो पञ्चाङ्ग निर्णायक समितिले दिएको आधिकारिक समय हो, यो समयमा गर्न सक्नुभयो भने एकदमै राम्रो। केही गरी योभन्दा आफ्नो चलन प्रचलन अनुसार भिन्न समयमा गर्नुहुन्छ भने पनि हजुरहरूले आफ्नो अनुकूलता अनुसार अथवा आफ्नो अनुकूलता अनुसार भन्नाले पनि शास्त्रीय मर्यादालाई पालना गर्दै आफ्नो अनुकूल समयलाई हजुरले चयन गरेर यी सबै कार्यहरू गर्न सक्नुहुन्छ। त्यस्तै गरी आठौँ दिनको दिन हामीले महागौरीको पूजा गर्नेछौँ र त्यस्तै गरी नौौँ दिनको दिन हामीले सिद्धिदात्रीको पूजा गर्नेछौँ। र नौौँ दिन चाहिँ हाम्रो यो नवदुर्गाको अन्तिम दिन भएको हुनाले हामीले नजिकै रहेको कतै नजिकै भएको मन्दिरमा अथवा घरमा हामीले ब्राह्मण बोलाएका छौँ भने घरमै हवन गर्न सक्छौँ। घरमा हामीले ब्राह्मण बोलाएका छैनौँ भने नजिकै मन्दिर जहाँ मन्दिर छ मन्दिरमा गएर हामीले हवन भएको हुन्छ। सबै मन्दिरहरूमा देवीको स्थापना गरेको ठाउँहरूमा त्यस्ता ठाउँहरूमा गएर हामी हवनमा सरिक हुन सक्छौँ, हवन गर्न सक्छौँ। हवन गरेर 9 दिनसम्म हामीले प्रत्येक दिन कन्यालाई भोजन गराइरहेका छौँ, कन्याको पूजा गरिरहेका छौँ भने एकदमै राम्रो। त्यो गरेका छैनौँ भनेपछि हामीले नौौँ दिनको दिन हामीले सिद्धिदात्रीको पूजा गरेर सँगसँगै 9 कन्याहरूलाई भोजन गराउन सक्छौँ, कन्याहरूको पूजा गर्न सक्छौँ, कन्याहरूलाई दान दक्षिणाहरू गर्न सक्छौँ। र त्यस्तै गरी 9 दिनसम्मका यी विषयवस्तुहरू छन्। र 9 दिन हामीले हवन गरेर कन्यालाई भोजन गराइसकेपछि सम्भव हुनेले 9वटा, सम्भव नहुनेले बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने हजुरहरूले यथासम्भव यो चिजलाई पालना गर्न सक्नुहुन्छ। र त्यस्तै गरी त्योभन्दा दोस्रो दिन भनेको हाम्रो विशेष, एकदमै विशेष दिन विजयादशमीको दिन। विजयादशमीको दिन हामीले अघिल्लो दिन हवन गरिएको हुन्छ र भोलिपल्ट जुन विजयादशमीको विशेष दिन छ त्यो विजयादशमीको दिन हामीले बिहान देवीको विसर्जन गर्छौँ, देवी मातासँग प्रार्थना गर्छौँ, हे देवी माता हामीले यत्रो दिनसम्म हजुरको पूजा गऱ्यौँ 9 दिनसम्म, र अब आज हामीले अब हजुरको टीका प्रसाद ग्रहण गर्छौँ भनेर हामीले विशेष गरी देवीको विसर्जन गर्छौँ, प्रार्थना गर्छौँ। मानसिक रूपमा आफूलाई लागेको कुरा देवीसँग अगाडि गएर भन्छौँ र त्यो मन्त्रहरू आउँछ भने मन्त्रको माध्यमबाट भन्छौँ, आउँदैन भने नेपाली, संस्कृत, हिन्दी अथवा अङ्ग्रेजी हजुरलाई कुन भाषामा आउँछ त्यही भाषामा हजुरले मानसिक रूपमा देवीको प्रार्थना गरेर विसर्जन गर्न सक्नुहुन्छ। 10:37 हामीले देवीको विसर्जन गरेर टीका प्रसाद ग्रहण गर्नेछौँ। टीका प्रसाद ग्रहण गर्नको लागि जो टीका प्रसाद ग्रहण गर्ने व्यक्ति छ त्यो पश्चिमतर्फ फर्किएर पश्चिम मुख गरेर, अर्थात् पूर्व आसन राखेर पश्चिमतर्फ फर्केर मुख गरेर हामी बसेर टीका प्रसाद ग्रहण गर्नेछौँ। र यो आजको भिडियोमा हामीले यो यति विषयहरू समेट्यौँ र अर्को भिडियोमा पक्कै पनि हामीले दसैँको दिन के गर्ने, विशेष गरी दसैँदेखि पूर्णिमासम्मका विषयवस्तुहरूलाई सबै विषयवस्तुहरू सँगसँगै नेपाल सँगसँगै अन्य देशमा विदेशमा रहने सबैको लागि टीकाको साइतहरू फरक फरक छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले, नेपाल अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले पनि अन्तर्राष्ट्रिय रूपमा नेपालीहरू जहाँ जहाँ धेरै बाहुल्यता छ, नेपालीको बाहुल्यता भएको ठाउँका सबै ठाउँका लगभग अधिकतर देशहरूका अथवा देशका पनि विशेष विशेष स्थानहरूको छुट्टा छुट्टै मुहुर्त दिएको छ। त्यो मुहुर्तको लागि हामी अर्को भिडियोको प्रतीक्षा गर्नेछौँ र हजुरहरूले जुन जुन माध्यमबाट प्राप्त गर्नुभएको छ सकेसम्म पञ्चाङ्ग निर्णायक समितिले दिएकै समयमा टीका ग्रहण गर्नुभयो भने एकदमै उत्तम हुनेछ। र केही गरी त्योभन्दा पछि अगाडि पछाडि, अगाडि त सकेसम्म गर्नुहुन्न पक्कै पनि, र पछाडि गर्नुपर्छ अथवा भोलिपल्ट पर्सिपल्ट पनि हामीले पूर्णिमासम्म टीका लगाउँछौँ भने पनि आफ्नो अनुकूलता अनुसार टीकाहरू ग्रहण गर्न सक्छौँ। विशेष पहिलो टीका हामीले ग्रहण गर्दाखेरि विशेष समयमै गर्नेछौँ। यो यति जानकारीसहित आजको विषयवस्तुबाट, मुख्य विषयवस्तुबाट म बिदा हुन्छु। भोलि दसैँका विषयवस्तुहरूमा हामीले फेरि पनि जानकारीमूलक यस्तै भिडियोहरू लिएर आउनेछौँ। हजुरहरूलाई आफ्नो पूजा विधि, पूजा क्रममा केही शङ्का छ अथवा मेरो त यस्तो मिल्दैन भनेर भन्ने छ भने जस्तो समस्या छ त्यस्तै समस्या नै हाम्रो कमेन्टको माध्यमबाट हामीले जानकारी गराउनु भयो भने फेरि यस्तै भिडियोहरूको माध्यमबाट हामीले ती कुराहरू हजुरहरूलाई प्रश्न पार्नेछौँ। आजको लागि यति नै, फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हस्त नमस्कार, जय श्री मुक्तिनाथ, राधे राधे।